मात्र गएर दुःख पाउनु त होइन, म गएर त पाइयो, तर पनि मैले सानैदेखि दुःख गरेको भएर सानैदेखि अरूको घरमा बसेर काम गरेर भाँडा मिसेर पनि घरमा पनि मम्मी बुवालाई घर परिवारलाई हेर्थेँ मैले।
दर्शकबिन, एकैछिन यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला।
मेरो घरको अवस्था यस्तो छ, मेरो बुवाको अवस्था चाहिँ त्यो मानसिक अवस्था चाहिँ ठिक छैन, यस्तो यस्तो छ, घरमा सहयोग गर्ने सपोर्ट गर्ने कोही भएनन् होइन। मलाई यति म 20-30 हजार रुपियाँ लगाउँछु दादा, मलाई एउटा गीत रेकर्ड गराइदिनु न है भनेर मैले भनेको थिएँ उहाँलाई।
एउटा सफल गायिका बन्ने रहर बोकेर भारत पसेकी अरुणा थापाको वास्तविक कथा।
घरको अब आर्थिक अवस्था त्यस्तो, अब इन्डिया जाने बाध्य पनि हुँदैन थियो, अब घरमा पनि सपोर्ट गर्ने व्यक्ति कोही हुनु भएन, बुवाको अवस्था त्यस्तो। अनि मलाई आफ्नो सपना पुरा गर्नु थियो, मेरो यो सानैदेखिको यो जुनुन हो, मेरो पागलपन यो के भनौँ, यो मेरो सपना जिन्दगीको मेरो अन्तिम लक्ष्य यो म्युजिक भनेपछि म यो छोड्नै नसक्ने लत बसेको छ होइन। त्यो पुरा गर्नको लागि चाहिँ अनि आफ्नो सपना पुरा गर्नको लागि चाहिँ म इन्डिया छिरेको थिएँ।
पीडा, अभाव र गरिबीमा गिजुलिएको एउटा सपना। सानै उमेरदेखि गायिका बन्ने सपना देखेकी अरुणा थापा घरकी जेठी छोरी हुन्। घरको आर्थिक अवस्था कमजोर थियो। घरमा कमाएर घर खर्च चलाउने बुबाको मानसिक सन्तुलन बिग्रियो। आमालाई घर खर्च चलाउन मुस्किल भयो। साना साना भाइहरू अनि गायिका बन्ने अरुणाको हुटहुटीले रोजगारीका लागि भारत पुर्यायो। 6-7 महिना भारतमै रोजगारी गरिन्। केही पैसा कमाएर महिना महिनामा घर पठाउँथिन्। घर फर्किँदा उनीसँग 30,000 रुपियाँ थियो, जो 30,000मा उनले गीत निकाल्ने सपना बोकेर नेपाल फर्किन्। तर घर आउँदा घर परिवार झन आर्थिक सङ्कटमा डुब्यो। घर परिवार आर्थिक सङ्कटमा देखेपछि आफ्नो सपनाको सामु पारिवारिक सङ्कट ठुलो लाग्यो अरुणालाई, अनि त्यो पैसा पनि खर्च भयो। अब गीत निकाल्ने उनको सपना साँच्चीकै सपना जस्तो भयो।
बाध्यता पनि हो नै, किनभने म एउटा जेठी छोरी, घरको जेठी भएको कारणले गर्दा पनि अलिकति मैले गरेपछि मेरो कारणले गर्दा मेरो आफ्नो लागि पनि होला, अनि म थोरै कमाए पनि मेरो घर परिवारलाई पनि सहज होला भनेर चाहिँ गएँ होइन।
दर्शकबिन, आफ्नो गीत गाउने सपना पुरा गर्नको लागि भारतमा 6 महिनासम्म काम गरेर बचाएको पैसा ल्याएर घर फर्किएकी एक चेली, जसले आफ्नो सपना गीत निकाल्नको लागि भनेर 30,000 बचाएर घर आउँछिन्। घर आइसकेपछि घरको आर्थिक अवस्था कमजोरीका कारण सबै पैसा खर्च हुन्छ, अब मैले गीत रेकर्ड गर्न पाउँदैन भनेर निराश हुँदै यति बेला हाम्रो सम्पर्कमा आइसकेपछि आज हामीले यो भिडियो सामग्री यसको लागि तयार गरेका छौँ। उहाँले जुन गीत सङ्गीत सपना विपना उहाँको खाँदा बस्दा लगायत उहाँले जिन्दगी नै गीत सङ्गीतमा देख्नु भएको छ।
अरू कोही आउन, म मर्ने बेला तिमी चाहिँ आउनु, म मर्ने बेला तिमी चाहिँ आउनु, यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सँगैको प्यारो भेला, कसरी आँसु लुकाउनु मैले, कसरी आँसु लुकाउनु मैले, कसरी मुस्काउ म छुट्ने बेला। अनेक प्रश्नको एउटै उत्तर, अनेक प्रश्नको एउटै उत्तर, सुन्नलाई तिमी साहस जुटाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। धन्यवाद।
सङ्गीतमा
उहाँले गीत सङ्गीतमै आफ्नो भविष्य देख्नु भएको छ। इच्छा चाहना भन्दा पनि त्यसलाई आफ्नो पेसा बनाएर अगाडि बढ्ने उहाँको दृढ सङ्कल्प छ। त्यसैले उहाँलाई गायक बन्नको लागि धेरै चुनौतीहरू छन् परिवारमा।
पारिवारिक अवस्था कमजोर छ। यति बेला आफ्नो बुवा मानसिक रूपमा अरू जस्तो सामान्य हुनुहुँदैन, अलिकति असामान्य भइसकेपछि घर परिवारको खर्च चलाउनु पनि यही बहिनीको सहारामा यो घर परिवार चलिरहेको छ।
रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गीत डुब्दैछु तिम्रो यादमा, सङ्गीत लेख्दैछु भाग्य हातमा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको गढवा गाउँपालिका वार्ड नम्बर 4 को अजगढवा क्षेत्रबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएकी एक बहिनी जो चाहिँ गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुन्छ, गीत सङ्गीतमै लागेर म जिन्दगीमा केही गर्न सक्छु, गीत सङ्गीतलाई नै म भविष्यको पेसा बनाउन चाहन्छु अथवा यहीबाट म बाँच्न चाहन्छु, यहीमा केही गर्न चाहन्छु भन्ने एकजना चेली हुनुहुन्छ।
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आफ्नो गीत गाउने सपना पुरा गर्नको लागि नेपालबाट तपाईँ भारतसम्म जानुभयो काम गर्नको लागि हो।
हजुर हजुर हजुर।
अलिकति यसको प्रक्रिया बताइदिनुहोस् त, किन जानुभएको थियो?
किनकि मलाई सानैदेखि गीत गाउने रहर भएको भएर, बस सानैदेखि एकदमै म एक क्लासदेखिको मेरो यो सपना भएको भएर चाहिँ, अनि मेरो घरमा फेरि त्यस्तो आर्थिक अवस्था एकदम कमजोर छ, म सबभन्दा जेठी भाटी छोरी होइन। अनि अब आफ्नो सपना पुरा गर्नको लागि अनि घरको जिम्मेवारीको साथसाथै अलिकति घरमा पनि सपोर्ट होला अनि मेरो साङ्गीतिक यात्रा पनि सफल अगाडि बढ्ला भनेर चाहिँ म गीत रेकर्ड गर्ने भनेर एउटा गीत एल्बम निकाल्छु भनेर चाहिँ म इन्डिया गएको थिएँ, भारतमा गएको थिएँ। अनि त्यहाँ चाहिँ लगभग म 7 महिना जतिको बसाएपछि म घर आएँ। अनि भारतबाट जति कमाएर ल्याएको पैसा थियो रेकर्ड गर्छु, म गीत रेकर्ड गर्छु काठमाडौँ गएर भन्ने सोच थियो, त्यो चाहिँ अब यत्तिकै घर खर्चमा चाहिँ सकिहाल्यो। अनि त्यसपछि अब के गर्ने के गर्ने भयो। अनि त्यही भएर मैले चाहिँ अब मिडियामा सबैले अब लुकेको प्रतिभाहरू मिडिया मार्फत बाहिर निक्लिरहेको छ होइन, अनि त्यही भएर चाहिँ म पनि मिडियाको सहारा लिउँछु भनेर, अनि मलाई जनताले मेरो आवाज पनि दुनियाँमाझ पुगोस् अनि सबै जनताहरूले मलाई माया गरिदिनु भयो भने चाहिँ मलाई यो मेरो म्युजिक साङ्गीतिक यात्रामा झन् सहज होला भनेर चाहिँ म त्यो गरेँ।
तपाईँ घरको बाध्यताले जानुभयो अथवा आफ्नो रहर पुरा गर्न चाहिँ भारत जानुभयो?
म आफ्नो मेरो दुवै नै हो, मेरो घरको बाध्यता भन्दा नि बाध्यता पनि हो नै, किनभने म एउटा जेठी छोरी घरको जेठी भएको कारणले गर्दा पनि अलिकति मैले गरेपछि मेरो कारणले गर्दा मेरो आफ्नो लागि पनि होला अनि म थोरै कमाए पनि मेरो घर परिवारलाई पनि सहज होला भनेर चाहिँ गएँ होइन, त्यो दुवै सोचेर नै गएको हो।
के काम गर्नुहुन्थ्यो तपाईँले चाहिँ?
म उहाँ चाहिँ झाडु पोछाहरू गर्थेँ अनि बच्चा हेर्ने, झाडु पोछा, घरायसी कामहरू, हाउसकिपिङवाला।
के सम्झेर काम गर्नुहुन्थ्यो त्यति बेला? सङ्गीत सम्झेर काम गर्नुहुन्थ्यो, अब म काम गर्छु, पैसा कमाउँछु र नेपाल गएर चाहिँ गीत रेकर्ड गर्छु, त्यो टाइपको सम्झेर गर्नुहुन्थ्यो अथवा के हुन्थ्यो त्यति बेला?
म अभियसली नै म गीत गाउँछु, म पैसा कमाउँछु, सबै पैसा नै कमाउँछु अनि गीत निकाल्छु, म एल्बम निकालेरै छोड्छु भनेर चाहिँ म आफ्नो सपना पुरा गर्नलाई चाहिँ म त्यही पैसा कमाइसकेपछि मैले गीत निकाल्छु नै भनेर चाहिँ मैले त्यो सम्झिँदै चाहिँ काम गरेको है।
कति कमाउनु भयो त?
मैले चाहिँ 7 महिनाको बसाइमा चाहिँ लगभग 1-1.5 लाख जति कमाएँ। त्यही पनि घरायसी काममा घर पठाइदिने गर्दा गर्दै खर्च भयो। अनि आउँदा चाहिँ मसँग अलि 30,000 जति बचाएको थियो मैले गीत निकाल्छु भनेर। अनि त्यो पैसा पनि अब आउँदा बित्तिकै घरमै सक्यो, यताउता तिर्नु हुन्छ। अब के गर्ने, गरिब घरमा जन्मिसकेपछि ऋणहरू पनि त्यस्तै भइहाल्छ, अनि यताउता खर्च चलाउनु पर्यो। अनि बुवाको हालत त्यस्तो छ, मेरो बुवाको फेरि मानसिक अवस्था कमजोर नै छ, दिमागी हालत ठिक छैन। अनि घरमा कमाउने कोही छैन, एउटा मेरो भाइ हो, ममुनीको भाइ छ, त्यसले पनि अब कमाइरहेछ, अनि त्यसलाई पनि सहज होस् भनेर चाहिँ म गएको थिएँ।
तपाईँको गीत गाउने सपना चाहिँ पुरा भएन, पैसा पनि सक्यो भन्नुभयो। अहिले चाहिँ कसरी आफ्नो रहर पुरा गरिरहनु भएको छ? यस्तै उहाँहरूलाई सुनाउनुहुन्छ र आफ्नो रहर पुरा गरिरहनु भएको छ?
नै आफ्नो रहर त सुनाएर पनि कहाँ पुरा हुन्छ त, मनमा नै हुन्छ। अब यस्तो हुन्छ, मेरो गाउने रहर छ भन्छु, खुद आफूले आफूसँगै बोल्छु अनि आफूले धेरै कुरा सोची सोची पनि हुन्छ म कहिले होला मेरो पुरा, सबैको पुरा भइरहेछ, मेरो कहिले हुन्छ भनेर चाहिँ सधैँ आफूले आफूलाई नै भगवान्सँग यत्तिकै भगवान्सँग एक्लैमा बसेर चाहिँ कुराहरू भगवान्सँग प्रे गर्थेँ, भन्थेँ। अनि सुनाउनु त सुनाएर पनि कसलाई के सुनाउनु र होइन, सुनाएर पनि काम छैन, सुनाएर हुन्छ एक दिन भन्ने सान्त्वना दिने मात्रै हुन्छ नि त। अनि मेरो चाहिँ एउटा यही हो कि म जसरी भए पनि गायिका बनौँ, एक सफल गायिका बन्न सफल हौँ। दुनियाँले मलाई, जनताहरूले सबैले यो नेपालभरि अधिराज्यभरिको सबैजनाले देश विदेशमा रहनुभएको या सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो आवाज चिन्नुहोस्। अनि त्यही भनेर चाहिँ म
कुराले त्यस्तो मन बिझाउँछ? गीत गायिका बन्न नपाएकै त्यो दुःखद घडीले हो?
यस्तो होइन, एउटा चाहिँ गरिबी हो, सबैभन्दा ठुलो कुरा चाहिँ गरिबीले गर्दा हो। किनभने अहिले मसँग पैसा हुन्थ्यो भने त्यो गीत सङ्गीतमा जानको लागि चाहिँ मलाई अरू चाहिँ चाहिँदैन, त्यो पैसा भयो भने पुगिहाल्थ्यो कि। पैसाको सबैभन्दा ठुलो कुरा चाहिँ पैसा नै हुँदो रहेछ कि हरेक चिजको लागि चाहिँ, सबै कुराहरूको लागि, चाहे त्यो गीत निकाल्नको लागि होस्, चाहे घराइसी काम चलाउनको लागि होस्, अनि सबै कुराको लागि चाहिँ पैसा अनिवार्य हुनुपर्दो रहेछ।
उता हेरेर बोल्नु न, घोप्टो पर्नु।
के गर्ने, आफू मिडल क्लास फ्यामिलीमा जन्मेर अब बुवाको अवस्था यस्तो, अलिकति मेरो बुवाको पनि दिमागी हालत ठिक भएको भए, सही अरू बाबा जस्तै ठिक भएको भए सायद बुवाले मलाई हेल्प गर्नुहुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो। तर अब के गर्ने, त्यस्तै छ, बुवाको अवस्था त्यस्तो छ। जबदेखि मैले थाहा पाउने भएँ होइन, मलाई सानैदेखिको जो मेरो सपना यो म्युजिक के हो भनेपछि यो भित्र म्युजिक भनेको एउटा चाहिँ भित्री, अब के भनौँ, मैले के भन्नै सक्दैन कि म म्युजिकलाई त म्युजिक भनेको त
छोड्न सक्नुहुन्छ तपाईँ गुनगुनाउनु?
म्युजिक छ नै, म्युजिक त बिल्कुलै म छोड्न सक्दैन। म्युजिक त मेरो जिन्दगी हो, म जिन्दगी हो, मेरो प्राण नै म्युजिक हो। म यो म्युजिक बिना त म अधुरो नै छु। म्युजिक छ म छु, म म्युजिक छैन म पनि छैन।
अब के छ त बाँकी सपना तपाईँको?
मेरो बाँकी सपना त केही पनि छैन, बस म्युजिक हो। त्यो म्युजिक हो, म्युजिक म एउटा सफल गायिका बन्न चाहन्छु, दुनियाँभरले सबैले चिन्नुहोस् भन्ने चाहन्छु, नाम कमाउन चाहन्छु, आफ्नो घर परिवारलाई चिनाउन चाहन्छु, आफू चिनिन चाहन्छु, त्यही हो।
त्यहाँ गएर तपाईँले पाउनुभएका दुःखहरूलाई सम्झिनुहोस् त।
दुःख त होइन, यस्तो हो नि, इन्डिया मात्र गएर दुःख पाउनु त होइन होइन, म गएर त पाइयो, तर पनि मैले सानैदेखि दुःख गरेको भएर सानैदेखि अरूको घरमा बसेर काम गरेर भाँडा मिसेर पनि घरमा पनि मम्मी बुवालाई घर परिवारलाई हेर्थेँ मैले सानैदेखि।
छोरी चेली एउटा होइन,
त्यही पनि त्यहाँ बसेर पनि पढेर पनि मेरो त्यो गाउने सपना छ नि, स्कुलमा पनि म सधैँ गाउँथेँ, स्कुलमा पनि म सधैँ फर्स्ट आउने। अनि सबले भन्नुहुन्थ्यो, सर म्यामहरूले सोधे पनि तिमी के बन्छौ अरुणा भन्दाखेरि म गायिका बन्छु भन्थेँ कि मैले। तर पनि त्यो सपना अझै पनि पुरा भएको छैन कि।
नरुनुहोस्, सपना पुरा हुन्छ, गाउन नछोड्नुहोस् होइन। एउटा लक्ष्य पुरा गर्न हिँड्नु भएको छ, अवश्य पनि हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले मजदुर गरेर जति पनि मेहनत गर्नुभयो, केही पैसा लिएर आउनुभयो, त त्यो पैसा बचेर यो गीत गाउँछु भन्ने जो कल्पना गर्नुभएको थियो, त्यो पैसा बचाएर फेरि गीत गाउने अवस्था किन आएन त फेरि?
हजुर, अब यस्तो भयो, मैले गीत गाउँछु भनेर बचाएर राखेको त्यो बजेटमा जुन पैसा बचाएर राखेको थिएँ मैले चाहिँ 30,000 रुपियाँ राखेको थिएँ
कति राख्नुभएको थियो? कसले भनिदिएको तपाईँलाई 30,000मा चाहिँ गीत रेकर्ड हुन्छ, यति भएपछि होला भन्ने?
नै। मैले एकजना दादासँग, म्युजिककै दादासँग चाहिँ भनिरहेको थिएँ, दादा मलाई एउटा गीत गाउने मन छ, म मेरो घरको अवस्था यस्तो छ, मेरो बुवाको अवस्था चाहिँ त्यो मानसिक अवस्था चाहिँ ठिक छैन, यस्तो यस्तो छ, घरमा सहयोग गर्ने सपोर्ट गर्ने कोही भएनन् होइन। अनि मसँग धेरै, म हुने खाने घरको छोरी पनि होइन, म एकदमै मिडल क्लास सामान्य घरको परिवारको छोरी हो। मलाई यति म 20-30 हजार रुपियाँ लगाउँछु दादा, मलाई एउटा गीत रेकर्ड गराइदिनु न है भनेर मैले भनेको थिएँ उहाँलाई। अनि उहाँलाई चाहिँ मैले भनिसकेपछि चाहिँ उहाँले ठिक छ त, हुन्छ म कोसिस गर्छु, हुन्छ भन्नुभयो उहाँले। अनि त्यही भएर चाहिँ त्यो पैसा मैले जुटाएर चाहिँ अनि जम्मा गरेर चाहिँ लिएर आएको थिएँ। अनि अब घरमा पनि यताउता तिर्ने हुन्छ, घरमा खाने नुन तेलहरूको लागि पनि चाहियो, यताउता तिर्ने पसलहरूमा ऋण हुन्छ, यताउता अरूलाई दिने, अरूबाट मम्मीले ल्याएर काम चलाइरहनु भएको थियो, अनि उहाँ तिर्ने भएको भएर चाहिँ अनि मेरो पैसाहरू चाहिँ अनि भाइहरू फेरि मेरो बहिनीको लागि स्कुलको फी नभएर चाहिँ मैले दिनु पर्यो। अनि मैले स्कुलको फीको लागि चाहिँ अनि भाइहरूको लागि भाइहरूको अब त्यो भाइहरूले लाउने चाहना कपडाहरू चाहियो दिदी, यो यो चाहियो, अब भाइहरूको रहर पुरा गर्नको लागि पनि मैले आफ्नो पैसाहरू चाहिँ सबै सक्नु पर्यो, सकियो।
त्यति बेला चाहिँ तपाईँलाई के लागेको थियो, आफूले सङ्कलन गरेर जम्मा गरेर राखेको पैसा त्यसरी खर्च हुँदाखेरि आफ्नो सपनालाई चाहिँ दाउमा राखेर घर खर्चमै चलाउँदाखेरि चाहिँ के सोच्नु भएको थियो?
यस्तो सोचेको थिएँ मैले चाहिँ, ठिक छ अब सबभन्दा ठुलो कुरा चाहिँ पैसा नै ठुलो कुरा होइन भन्ने, एक साइडमा पैसा पनि ठुलो कुरा, एक साइडमा चाहिँ परिवार पनि, सबै परिवारको साथसाथै म आफ्नो त्यो म्युजिकलाई पनि साथमा लग्छु भनेर चाहिँ त्यो मैले जुन कमाएर ल्याएको पैसा थियो, अब के गर्ने, भाइहरूको अवस्था, घरको अवस्था पनि हेर्नु पर्यो, बहिनीहरूको स्कुलको बारेमा पनि त्यो फीको बारेमा पनि बुझ्नुपर्ने हुन्छ होइन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 7 जना फ्यामिली छौँ।
7 जना हुनुहुन्छ।
हजुर हजुर, म एकदमै जेठी।
तपाईँ जेठी हो?